रोल्पामै पहिलो पटक डरलाग्दो जंगलको बीचमा एक युवाले खोले रोधी घर सहितको टिकटक पार्क, जहाँ काठमाडौँको जस्तै रोधीमा गाउन र नाच्न पाइन्छ भने यहाँ राखिएका आकर्षक स्ट्याचु लगायतका व्यवस्थापनले ग्राहकको मन जितेको छ। अधिकांश युवाले विदेशको सपना देख्दा यी युवाले भने किन खन्याए यो डरलाग्दो जंगलमा 25 लाख।
यो जङ्गलमा के तपाईँले के सोचेर गर्नुभयो यो लगानी यसरी?
यो यस्तै छ सर, अब के छ भने चाहिँ हाम्रो ठ्याक्कै टिकटकको चलफल होइन, हुन टिकटक पहिलेदेखि थियो, अब उतिखेर टिकटकको नयाँ अब टिकटक बनाउने यसो रिल बनाउनलाई अब गर्ने ठाउँ खोज्ने होइन, त्यो गर्दाखेरि मैले अब ठिक छ त केही गरौँ न त नयाँ।
हजुर। हो। हो। हजुर।
पहिला अब सामान्य खाजा पसल गरिराखेको, खाजा पसल त टन्नै छ, त्यही अब रोल्पामा नयाँ नौलो केही गरौँ न भन्ने एउटा यसो मैले ठ्याक्कै टिकटक पार्क खोल्नु पनि, ठ्याक्कै टिकटक ब्यान हुनु पनि लगभग 2-4 महिना त त्यस्तै भयो नि त।
हो। छ, हो। हजुर। हजुर। टिकटक ब्यान भइसकेपछि टिकटक त यता पो रहेछ भनेर होइन?
25 लाख खरच छ सबै सामान हेर्दाखेरि जस्तो सामान्यलाई यिनी जो जति स्टेचुहरू छन्, मैले एउटा लिजको जग्गामाले गर्दा अब थाई सिमेन्टेड बनाऊ भनेपछि स्टेचुहरू बनाउँदा पछि यो एक अर्को ठाउँ लग्दा या सिफ्ट गर्दाखेरि गाह्रो हुन्छ भनेर मैले सबै स्टेचु यिनीहरू फाइबरको गर्दा फाइबर अलिक महँगो पर्दो रहेछ।
ए। हजुर। हो। हजुर।
नयाँ चिज कुनै पनि गर्दाखेरि हजुरले 6 महिना वर्ष दिनभित्र लगानी रिकभर गर्नु भने गर्नुभयो, त्यहाँपछि गाह्रो छ।
हो।
वर्ष दिनभित्र नै रिकभर सबै 25 लाख रिकभर गर्नु भ्यायो। त्यो हेर्दाखेरि त्यस्तो छ होइन, रेल भैँसीभन्दा महँगो पऱ्यो, 1 लाख 15 त्यसले पऱ्यो।
दर्शक महानुभाव, यति बेला हामी रोल्पाको लिबाङ नजिकै रहेको टिकटक पार्कमा पुगेका छौँ। टिकटक पार्क कसरी बन्यो, किन बन्यो, टिकटक पार्कभित्र आउनको लागि अथवा प्रवेश गर्नको लागि के गर्नुपर्छ, यो भित्र आइसकेपछिका व्यवस्थापनहरू के कस्ता छन्, यी सबै कुराहरू आज हामी तपाईँलाई देखाउने प्रयास गर्नेछौँ भने टिकटक पार्कका सञ्चालक नरेन्द्र बुढाज्यूसँग पनि उहाँको सफलताका कथाहरू थोरै सुन्ने प्रयास गर्नेछौँ। तपाईँ भने मिठो कमेन्ट सहित हामीलाई सेयर गर्नुहोला।
दाइ, यहाँलाई स्वागत छ दाइ।
नमस्कार छ, धन्यवाद छ हजुरलाई विशेष विशेष।
हजुर, आराम हुनुहुन्छ?
आरामै छ एकदम।
ए, अनि अहिले चाहिँ तपाईँको यो उमा हेर्ने भने यो कटेज, यो टिकटक पार्कमा हेर्ने भने अत्यन्तै धेरै रौनक देखिएको छ होइन? कसरी सम्भव भयो दाइ यो सबै गर्न?
यो सबभन्दा विशेष त म यो रोल्पाली कलाकारहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँहरूले धेरै गर्नुभएको छ होइन, यहाँसम्म आएर मेरो यो टिकटक पार्कमा यस्तो खालको कार्यक्रम गरिदिनु भइराखेको छ होइन, उहाँले विशेष विशेष धन्यवाद छ।
हजुर। त्यो प्लेटफर्म हजुरले दिनुभएको?
हजुर, अब यो यस्तो हो, अब उहाँहरूले पनि चाहना गर्नुभयो अब होइन, ठिक छैन गरौँ न त होइन, एकअर्कोले सहयोग गरेर के छ यो रोल्पाली कलाकारले पनि अलि माथि होइन, मैले गर्ने तर मैले सहयोग गर्छु होइन, उहाँहरू पनि आएर माहौल बनाइदिनुहुन्छ, मैले पनि मेरो तर्फ जे छ गर्ने मैले सक्ने सहयोग गरिराखेको छु, यो सबै मिलिजुली गरेको भनौँ न।
हो। हजुर। हो। हजुर। हजुर। ए हजुर, भनेपछि एक आपसमा चाहिँ अब रोल्पाली कलाकार र हजुरको बिचमा चाहिँ एउटा नङ र मासुको जस्तै सम्बन्ध छ।
हजुर हजुर हजुर, हो त्यस्तै भनौँ, त्यस्तै एकदम।
हजुर। अनि यति ठुलो रिसोर्ट सञ्चालन गर्नुभएको छ दाइ, कसरी गर्नुभयो पहिला, अथवा यो जङ्गलमा के तपाईँले के सोचेर गर्नुभयो यो लगानी यसरी?
यो यस्तै छ सर, अब के छ भने चाहिँ हाम्रो पछिल्लो चरणमा 3 वर्ष पहिलाको कुरा हेर्दा भर्खर भर्खर होइन, ठ्याक्कै टिकटकको चलफल होइन, हुन टिकटक पहिल्यैदेखि थियो, अब उतिखेर टिकटकको नयाँ अब टिकटक बनाउने यसो रिल बनाउनलाई अब गर्ने ठाउँ खोज्ने होइन, त्यो गर्दाखेरि मैले अब ठिक छ त केही गरौँ न त नयाँ।
हजुर। हो। हो। हजुर।
पहिला अब सामान्य खाजा पसल गरिराखेको, खाजा पसल त टन्नै छ, त्यही अब रोल्पामा नयाँ नौलो केही गरौँ न भन्ने एउटा यसो होइन कन्सेप्टले गरेर
हो। छ, हो। नाम पनि युनिक दिनुभयो टिकटक होइन?
ठ्याक्कै कस्तो संजोग भएको थियो कि फेरि मैले ठ्याक्कै टिकटक पार्क खोल्नु पनि, ठ्याक्कै टिकटक ब्यान हुनु पनि लगभग 2-4 महिना त त्यस्तै भयो नि त।
हजुर। हजुर। टिकटक ब्यान भइसकेपछि टिकटक त यता पो रहेछ भनेर होइन?
ठ्याक्क मैले यो पनि खोल्नु, टिकटक पनि ब्यान हुनु, त्यहाँ चाहिँ फेरि ठ्याक्कै पछि खुल्यो, समय ब्यान भयो, त्यस्तै थियो।
हजुर। एउटा संयोग पनि मिल्ने भयो होइन? अनि लगानी कति गर्नुभएको छ? अत्यन्तै धेरै यो व्यवस्थापनको हिसाबले देख्ने धेरै देखिन्छ।
लगानी अब त्यस्तै व्यवस्थापन अब सबै थोक गर्दाखेरि अब 25 लाख खरच छ सबै सामान हेर्दाखेरि जस्तो सामान्यलाई यिनी जो जति स्टेचुहरू छन्, मैले एउटा लिजको जग्गामाले गर्दा अब थाई सिमेन्टेड बनाऊ भनेपछि स्टेचुहरू बनाउँदा पछि यो एक अर्को ठाउँ लग्दा या सिफ्ट गर्दाखेरि गाह्रो हुन्छ भनेर मैले सबै स्टेचु यिनीहरू फाइबरको गर्दा फाइबर अलिक महँगो पर्दो रहेछ, सिमेन्टेड स्टेचुभन्दा अलिक महँगो पर्दो रहेछ।
ए। हजुर। हो। हजुर। हो।
यसले गर्दाखेरि अनि यो बाउन्ड्रीहरूबाट लिएर यहाँ डोजर मसिन लाउँदाखेरि हेर्दाखेरि त सामान्य छ, त्यस्तो छैन होइन, त्यति जति 25 जति खर्च भइरहेको छ।
हजुर। हजुर। दिनमा कति जति आउँछन् दाइ यहाँ मान्छे?
दिनमा अहिले यो पछिल्लो चरणमा त्यति छैन, पहिला अब स्टार्टिङमा त अब राम्रै थियो, अहिले पछिल्लो चरणमा त्यसै सामान्य भनौँ न, अहिले जस घर परिवारलाई।
हजुर। हजुर। हजुर।
शनिबारको दिन त चाहिँ राम्रै भइरह, अहिले यो कार्यक्रमले गर्दा चहलपहल बढिरहेको छ है।
हजुर।
अरू सामान्य अब रोल्पामा अब त्यही हो, सामान्य अब अलिअलि भइरह परिवारले जस चलिरहेछ।
चलिरहेछ, हजुर। लगानी उठिसक्यो होला?
लगानीलाई समय लागेन।
हजुर।
पहिलो यो मलाई के अनुभव भयो योले गर्दा भन्दाखेरि नयाँ चिज कुनै पनि गर्दाखेरि हजुरले 6 महिना वर्ष दिनभित्र लगानी रिकभर गर्नु भने गर्नुभयो, त्यहाँपछि गाह्रो छ, गाह्रो छ।
हो हो त्यसपछि गाह्रो
किनभनेपछि एउटा युनिक नयाँ चिज कुनै पनि हुँदाखेरि त्यो सेरोफेरोमा हाम्रो लगभग एकचोटि आउने जति पब्लिक हुनुहुन्छ हाम्रो रोल्पामा सकिहाल्नुहुन्छ।
हजुर। हो।
त्यहाँपछि एकचोटि सबै भिजिट गरिसकेपछि यो ठाउँ यस्तै छ भन्ने कुरा सबैले अनुभव भइहाल्छ होइन।
हजुर।
त्यहाँपछि अब सबै आफ्नो काम विशेष हुन्छ, नयाँ नयाँ ठाउँ जान मन लाग्छ होइन।
हजुर।
दिन कि त अब एकै ठाउँ पनि अलिक खल्लो लाग्छ नि त, त्यो हिसाबले पनि केही घटिहाल्छ।
हजुर। हो। यहाँको विशेष विशेषता भनेको चाहिँ यहाँका विभिन्न खालका यहाँ आकृतिहरू बनाइनु भएको छ हजुरले। यो यहाँ पनि हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ दर्शक महानुभाव, यो एउटा जरायो भनौँ होइन।
हजुर। हजुर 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 हजुर, जरा बाह्रसिंगे जरा।
हजुर, यो कसरी सम्भव छ दाइ, कहाँबाट लिनुभयो यसरी होइन? यो सबै ठाउँ माथि अन्य ठाउँमा हामीले राँगा भैँसीको
यो राँगा भैँसी भन्दा पनि यो चौरी गाई भन्छ, चौरी गाई भन्छ, चौरी गाई भन्छ।
ए चौरी गाई, हजुर हजुर हजुर।
त्यो हेर्दाखेरि त्यस्तो छ होइन, रियल भैँसी भन्दा पनि महँगो पऱ्यो, 1,15,000 त्यसले पऱ्यो, यस्तो छ।
ओहो ओहो, भनेपछि यति धेरै लगानी गर्नुभयो है।
यो रुम यो स्ट्याचु गर्दाखेरि अब डेकोरेसन कुनै दिनाले अब यस्तो यस्तो चिज चाहिन्छ, नत्र सामान्य त सामान्य छँदैछन्, त्यो प्राकृतिक छँदैछन् ठाउँ त होइन।
हजुर हजुर हजुर।
हामीले यो चिजले डेभलप गरेर कुनै चिज राखेरै हामीले यसलाई केही युनिक बनाउने हो, केही लाई बनाउने हो।
हो हो हो
त्यही भएर अब यो सामान्य माटोको घरलाई पुरानो झल्को दिएर डेकोरेसन फोटो खिच्न टिकटक बनाउनलाई।
हो हो। विभिन्न खालका त्यो सङ्ग्रहालय जस्तै विभिन्न खालका संस्कृति झल्किने खालका हजुरले त्यस्ता खालका संरचनाहरू पनि।
हजुर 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 हजुर, प्रयास, सानो प्रयास हो त्यो।
हजुर
अझै अब कुनै चिजमा सफल भयो, कुनै चिजमा विफल पनि भइया होइन, त्यस्तै प्रयास अझै जारी छ।
हजुर हजुर हजुर
यो हाम्रो रोल्पा कलाकारसँग समन्वय भइरह, चलिरह, त्यस्तै साथ सपोर्ट भइरह भनेपछि अझै हुन्छ केही गरौँ भन्ने आश छ।
हजुर। हो। हजुर, अत्यन्तै खुसी लागेको छ आज तपाईँसँग तपाईँकै पार्कमा आएर कुराकानी गर्न पाउँदाखेरि।
हजुर हजुर
यहाँको रौनक, यहाँको हामीले दृश्यमा देखाइरहेका छौँ, त्यो धेरैजना यो आज शनिबार व्यवसायमा यो रमाइलो मेला हेर्नको लागि, कार्यक्रमको लागि आउनु भएको छ। खुसी लागेको छ। हरेक शनिबार तपाईँ पनि आउनु होला भन्ने हाम्रो पनि शुभेच्छा छ, अनुरोध छ।
हजुर,
अनि यो रोदी घरको कन्सेप्ट कसरी लिनुभयो? यो त पहिल्यै स्टेज बनाइसक्नु भएको थियो कि अथवा त्यो रोल्पाली कलाघरसँग समन्वय भइसकेपछि बनाउनु भयो कि के हो दाइ?
यो पहिल्यै थियो सर, यो मैले पहिले नै अब फोटो खिच्नलाई कुनै युनिक ठाउँ चाहियो है, यो युनिक ठाउँ चाहियो, ब्याकग्राउन्ड त केही पुरानो सांस्कृतिक झल्को चाहियो भन्दाखेरि यो पानी आउँदाखेरि ओर्ने घुम्टोहरू भयो, अनि ठेकीहरू भयो, यो सामान्य युनिक पुराना लुप्त भइसकेका चिजहरू लिएर मैले सङ्ग्रहालयमा अहिले फोटो ब्याकग्राउन्ड बनाएको थिएँ पहिला।
पहिले थियो। हो हो। हजुर। हो हो। ए
अहिले त्यो कुनै पुरानो पानीले गर्दा कुनै भित्र राखेको छु मैले, कुनै उतातिर सिफ्ट गरेको छु, पानीले अलिक बिगारेर त्यो मैले पहिले बनाएको थिएँ।
हजुर। हो
पछि यो पोहोर साल मैले यो रोल्पा कलाघरको कार्यक्रम पनि एउटा चलाएको थिएँ यता, स्पेस कम हुनाले माथि सिफ्ट गरेर माथि चलाइरहेको छु मैले।
हो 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 हो।
त्यो यस टिकटक बनाउनलाई, फोटोसोटो खिच्नलाई जस यो विभिन्न कल्चरका ड्रेसहरू पनि त्यही भित्र राखिदिएको छु मैले, कल्चरका ड्रेसहरू राख्नलाई पनि ठाउँ त्यही छ।
हजुर। हो। हजुर, जस्तो कि तपाईँ जस्ता युवाहरू यति बेला विदेशमा हुनुहुन्छ कि अब नेपालमा सम्भव भएन, नेपालमा सम्भव छैन भनेर विदेश जानुहुन्छ र कतिले यस्तै व्यवसाय गरे पनि तपाईँले एउटा यो अनौठो ठाउँ भनौँ न, एउटा जङ्गलको बिचमा यस्तो ठुलो व्यवसाय गर्नुभएको छ र गर्नै भए पनि तपाईँले लिबाङ बजार नजिकै थियो, ठुलो बजारमा गर्न सक्नुहुन्थ्यो होला, यही रोज्नुभयो होइन। र युवाहरू अहिले जो विदेशमा छन्, यहाँ नेपालमा सम्भावना देखिएन भनेर गइराख्नु भएको छ, उहाँहरूले तपाईँको सन्देश के छ दाइ?
मेरो उहाँले के सन्देश छ भनेपछि अब हुन त अब सबै सक्सेस हुन्छ भन्ने कुरा पनि छैन होइन।
हो
पहिलो प्राथमिकता विदेश नदिउँ, लास्ट अप्सनमा राखौँ।
हो। हजुर।
पहिलो प्राथमिकता नेपालमा के गरौँ भन्नेतिर लागौँ,
हो।
लास्ट विकल्पमा विदेशतिर, विदेश भन्ने लास्ट विकल्पमा राखौँ।
हजुर। हजुर।
हाम्रो के छ भने अहिले युवाहरू सबै के छन्, फर्स्ट नै विदेश नै कन्सेप्टमै विदेश नै, विदेशै जानु छ होइन, त्यो भनेर हिँड्छ।
हजुर। हो।
त्यो नगरौँ, सब पहिलो प्रयास त आफ्नो देशमा केही गर्ने प्रयास गरौँ।
हजुर।
अब कुनै सफल होला, कोही विफल होला होइन, त्यो उसको ठाउँमा छ, तर प्रयास चाहिँ गर्नुपर्छ।
हो। भनेपछि नेपालमा पनि गरेपछि सम्भव छ।
गरेपछि सम्भव छ, गरेपछि सम्भव छ।
हजुर हजुर।
गऱ्यो
तपाईँले नजिकै बजारहरू थियो नि, त्यतातिर गराए पनि हुन्थ्यो त?
बजारमा यस्तो भयो, मैले बजारतिर पनि ठाउँ त टन्न हेरेँ, तर स्पेस पुगेन मलाई।
हजुर। ए
मैले अब पार्क भनिसकेपछि त अब रेस्टुरेन्ट लेभलको त पुग्थ्यो होला, मैले त एउटा पार्क नै बनाउँछु ल पार्क नै गर्छु नि, पार्कै बनाउँछु भनेर पहिल्यैदेखि सोचेको सपना थियो।
हो
त्यो भएर पार्कलाई ठाउँ पुगेन।
हजुर।
अझ बजारको भ्युज देखिने भए त अझ राम्रो हुन्थ्यो।
हो।
त्यो अनुसारको ठाउँ पनि भेटिएन।
यो प्राकृतिक भयो नितान्त होइन?
प्राकृतिक भयो, नितान्त भयो यतातिर, त्यो हिसाबले।
सुरुमा लागेको थियो यस्तो चल्छ होला भनेर लागेको थियो कि नै?
सुरुमा त अब तपाईँको अहिले हेर्दाखेरि हाम्रो एकजना भाइ पार्टनर, दुईजना पार्टनर भनेर हामीले स्टार्टिङ गरेको यो चिज।
हो हो हो।
उसको यहाँदेखि दिनभरि हामीले यहाँ काम गर्ने होइन, अब लेबर लगाएको, मसिन लगाएको सबै काम हुने, दिनभरि ऊ मसँगै खटेर काम गर्थ्यो।
हजुर। हो।
साँझ यहाँबाट घर जाँदाखेरि बाटोमा जति पनि भेटिन्छन् उसलाई त दुबिस, त दुबिस भन्न रहेछन्।
हजुर।
बिहान आएर निस्रो मुख गरेर आउँथ्यो मसँग, दाइ यार यस्तो भन्छन् के गर्ने होला।
हो।
मैले फेरि सम्झाउँथेँ, व्यवसायमा रिस्क लिनुपर्छ भाइ, मैले 100% सक्सेस हुन्छस् भनी भन्दैन, तर हामी डुब्दा पनि डुब्दैनौँ, ढुक्क र गर भन्दाखेरि ऊ लास्टमा त्यस्तै गर्दा गर्दै काम भयो।
हो। हो। हो।
लास्टमा उसले हामी लगभग 25% काम क्लियर भइसक्यो, बाँकी 75% भनेको 50% हामीले स्ट्याचु लिनु थियो, 25% फिनिसिङको काम।
हो। हो।
त्यतिखेर अब आर्थिक गर्दाखेरि ल भाइ अब पैसा जुटाउँ, अब जाउँ न त सामान लिन, त्यति भन्दाखेरि म त सक्दिनँ होला दाइ।
हो। हो।
लास्टमा उसले छोड्न मन चाहिँ पहिले थियो उसले, किनकि यहाँबाट दिनभरि काम गरेर जान्छ, घर जाँदा जाँदा बाटोमा त अनेक थरीको किसिमको मान्छे भेटिने रहेछ, त्यो हुँदै हुन्न, जङ्गलमा हुँदै हुँदैन, किन गरिरहे, डुब्ने हो, अर्काको बुद्धिमा नलाग आफू गर।
हजुर। हजुर।
त्यो भएर म सक्दिनँ दाइ भने ठिक छ, सक्दिनँ भने ओके, बेलैमा भनिस् भाइ ठिक छ, मैले मेरो क्षमताले जति भ्याउँछु, म चाहिँ आँटिसकेँ, आँटी गर्छु मैले भने फेरि पछि मैले एक्लै गरेको।
हजुर।
यस्तो यस्तो कुरा धेरै हुन्छन्। अब त्यो चाहिँ आफ्नो एउटा विश्वास आँटेर गर्छु भनेपछि गर्नुपर्छ, विश्वास एउटा
आत्मविश्वास होइन? भनेपछि यो यति ठुलो सञ्चालन गर्ने बेला तपाईँले 25 लाख प्लस चाहिँ लागत लाग्यो भन्ने खालको कुरा गर्नुभएको छ। कतै अनुदानहरू कतै सरकारहरूबाट पनि पाउनुभयो कि?
छैन, केही छैन त्यसमा, मैले आफ्नो व्यक्ति हो, प्रश्न हो। त्यसमा तपाईँको अब उतिखेर 10-12 लाख चाहिँ अलिकति खाजा नास्ता पसल गर्दाखेरि आफ्नो ब्यालेन्स थियो, 10-15 लाख जति, 15 लाख जति सेरोफेरो अब सरसापरै यस्तो यस्तो थियो।
हो। ए।
ल त्यो 6 महिना राम्रो बेस मलाई राम्रो साथ दियो भनौँ न, एउटा सबै कुरा मिल्दै गयो।
हो, हो। हजुर।
त्यो गर्दाखेरि मैले वर्ष दिनभित्र नै रिकभर सबै 25 लाख जस्तो रिकभर गर्नु भ्याएँ।
हस्, हस्।
त्यही खुसी लाग्यो सबभन्दा ठुलो।
हजुर, अत्यन्तै खुसी लागेको छ। तपाईँको टिकटक पार्कमा यति बेला भिडियो हेर्दै गर्नुहुने हाम्रो आदरणीय दर्शक महानुभावहरू पनि लिबाङ आसपासमा केही कामले आउनुभयो भने आउनुहुनेछ, घुम्नुहुनेछ, घुम्नु होला भन्ने हाम्रो कामना फेरि पनि छ। सबैलाई हामी यहाँबाट चाहिँ यही सन्देश दिन चाहन्छौँ। अन्तिममा केही छ दाइ?
ल सबैले म यही भन्छु कि हाम्रो प्रत्येक शनिबार चाहिँ विशेष कार्यक्रम भइराखेको छ, सबैले welcome छ, स्वागत छ, आइदिनु होला होइन।
हो। हो।
मात्र 30 रुपियाँ इन्ट्री टिकट छ होइन, हजुरको 30 रुपियाँ केही पनि होइन, एक कप चियाको पैसा हो होइन, चिया पनि 40-50 रुपियाँ भइसकेको छ।
हो। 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 हो।
यति 30 रुपियाँ टिकट काटेर सानो अलिअलि केही गर्छु नेपालमै भन्नेले सहयोग गरिदिनु हुनेछ।
हजुर।
हाम्रो यो पेजलाई पनि लाइक फलो सेयर गरिदिनु हुनेछ, ल सबैसँग पुऱ्याइदिनु छ।
हजुर। हजुर।
धन्यवाद छ सर।
हस्, हस्, thank you दाइ, हस्।